सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सोति भवन्तु ते। साधु साधु साधु। वन्दामि भन्ते द्वितीयंपि वन्दामि भन्ते तृतीयंपि वन्दामि भन्ते।
81 साल चैत महिनाको 27 गते का दिन अन्तर्राष्ट्रिय बुद्ध परियति बुद्ध विहारमा 10 दिने दुर्लभ प्रव्रज्या को पहिलो दिन र आज पहिलो दिनमा 4 बजेपछि घडी पनि ब्याट्री मागेको रहेछ घडीले। 4 बजेदेखि 5 बजेसम्मको समय अध्ययन अभ्यास गर्ने है त। योभन्दा पहिला तिनै लोकका शास्ता हुनुभएका उहाँ अरहन्त सम्यक सम्बुद्ध भगवानलाई सबैजना मिलेर तीनचोटि नमो तस्स गाथाद्वारा पूजा वन्दना गरौँ। ल सुरु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा पूजा वन्दना गरिसकेका छौँ। त्यसै गरेर यो प्रत्युत्तर समुत्पाद चक्रको बारेमा हामीलाई अध्ययन गर्न सजिलो होस् र राम्रोसँग बुझ्न सक्ने गरी यो जो तरिका अपनाउनु भयो, यो तरिका अपनाउने उहाँ महापकारी भदन्त अग्ग महापण्डित पूजन विमल भन्तेज्यूको उपनिषद लिएर हामीले यो प्रत्युत्तर समुत्पाद चक्रको तालिम शिक्षालाई अगाडि बढाउँदैछौँ। उहाँ विमल भन्तेको उपन्यास सहित सम्पूर्ण गुरु भन्तेहरूको पनि उहाँहरूको हामीलाई दिने शिक्षाको उपन्यासलाई लिएर उहाँ गुरु भन्तेहरूलाई पनि सबै मिलेर तलको यो लङ्गरद्वारा उहाँहरूलाई पनि वन्दना गरौँ। ल म आउँछ सबैलाई होइन, पहिला पोहोर पनि भनेको अहिले पनि आउँछ होइन, तल लेखेको पढ्न आउँछ, को कोलाई आउँदैन, सबैलाई आउँछ नि होइन। ल सुरु गरौँ त। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मोर दुई सच चार विभाग 12 कडी मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन बाट तीन काल 20 आकार र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। ल, पहिला यसको बनावट, आकृति, यसको बारेमा थोरै जानकारी लिउँ। त्यसको पछि यो चक्रभित्र के के छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। सबभन्दा पहिला यो चक्रलाई कति भागमा बाँटिएको छ देख्न सकिन्छ? चार भागमा बाँटिएको छ, हैन? 1 2 3 4। यो चक्रलाई कति भागमा बाँटेको रहेछ? चार भागमा, हैन? यो चार भागमा बाँटेको चक्रलाई 8 हारीमा पनि बाँटेको छ। कति हारीमा? यहाँ 8 हारी छ नि, 8 हारी बाँटेको छ। 8 हारी देखिएको छ। 1 2 3 हैन, 4 5 6 7 8। यो कति हारीमा बाँटेको छ? 8 हारीमा बाँटेको छ। यो 8 हारीमा बाँट्नु र 4 कोठामा या 4 भागमा बाँट्नुको रहस्यहरू छ। यो रहस्यहरू पछि पछि समय अनुकूल बताउँदै जाउँला। अहिले विशेष गरी यो उपकारी महाउपकारी भदन्त योग महापण्डित बर्माभाषी उहाँ विमल भन्ते मोगोकको स्याडो हुनुहुन्थ्यो बर्मामा। उहाँले चाहिने हामी विशेष गरी यो बुद्धको शिक्षा बुझ्नलाई अब अप्ठ्यारो हुन्छ भनेर कसरी बुझ्न सक्लान् भन्ने उहाँको चिन्तन मनन गरेर यो सिकाउन सिक्न सजिलो होस् भन्ने उद्देश्य राखेर उहाँले चाहिँ यो चक्रको आविष्कार गरेको। यही समुत्पाद चक्रको पनि पढाउने तरिकाहरू विभिन्न प्रकारका छन्। हरेक गुरुहरूले आफ्नो आफ्नो तरिकाले सिकाउनु भएको छ। तर अहिले हामीले सिक्न खोजेको कसको तरिकाबाट हो त? विमल भन्तेको तरिकाबाट। अग्रमहाभन्ते पूजनीय विमल भन्ते उहाँको तरिकाबाट सिकेको। अब बिहान अहिले दिउँसो 2 बजेदेखि के को कक्षा थियो, के को क्लास थियो? परियति क्लास। परियति क्लासमा चाहिँ नि यो बुद्धको जीवनीहरूको बारेमा, बुद्धका वचनहरूको बारेमा जानकारी लिने परियति शिक्षा भन्छ। के अरे? बुद्धका जीवनीहरूको बारेमा, बुद्धले उपदेश गरेका ग्रन्थहरूको बारेमा पढ्ने पढाउने भनेको परियति। त्यो परियति शिक्षामा अब क्रमबद्ध तौरले जाने। अहिले के भन्छ, जन्मनुभन्दा पहिला कुरा छ कि जन्मिसकेको कुरा छ? बिहान अहिले दिउँसो के को कुरा आयो? बुद्ध भगवान जन्म लिएको पछिको आयो कि जन्म लिनुभन्दा सपना देखेहरूको कुरा आयो? जन्मसम्मको आयो नि, होइन? त्यसपछि त्यही जन्मेपछि उहाँले चाहिँ नि जन्मनु भइसकेपछि उहाँको बाल्यकालहरूको कुरा आउँछ, बाल्यकालमा गरेका विभिन्न प्रकारका चर्तीकलाहरूको कुरा आउँछ, त्यसपछि बिहाको कुरा आउँछ, 16 वर्षमा गरेको बिहाको कुरा आउँछ, त्यसपछि अनि 29 वर्षमा घरमा बस्दाखेरि गरेका कुराहरूको कुरा आउँछ। जब 29 वर्षको उमेरमा उहाँले चाहिँ गृह त्याग गर्नुभन्दा पहिलाका निमित्तहरू, के अरे निमित्त। गृह त्याग गर्नुभन्दा पहिला आफूले देखेका कुराहरूमा विचार मनन गर्दा किन भयो त्यस्तो, के कारणले हुन्छ यस्तो भन्ने सोच्ने उहाँको विचार आउँछ। त्यो चार निमित्तहरू के के हो थाहा छ? परियति दिएका क्लास दिएकाहरूलाई थाहा छ। कसले दिने हात खडा गरौँ त। ल, कसले दियो परियति? एकजना दुईजना, अरूले दिनु भएन छैन। यता पनि दिए जस्तो छ हौ परियति, 1 2 3 को दिएको छैन। लाज लाग्छ हो उठाउन। परियतिको कक्षामा यही नै पढाइ हुन्छ। अब बुद्ध भगवानले चार निमित्त देखेको भनेको सबभन्दा पहिला कस्तो मान्छेलाई? बुढो मान्छेलाई, हैन? बुढो मान्छे देख्ने बित्तिकै उहाँको मनमा यस्तो लाउँछ, म चाहिँ यस्तो तीनवटा महलहरूमा बसेको, समय अनुसारको मौसम अनुसारको महलहरूमा बसेको मान्छे पनि यस्तो बुढो हुनुपर्ने रहेछ भनेर मनमा संवेग पैदा उठाउँछ। यो कस्तो खालको मान्छे हो यो चाहिँ लौरो टेक्दै थरथर थरथर काम्दै हिँडेको भनेर छन्द सारथीसँग सोद्धाखेरि हामी पनि यस्तै हुन्छौँ नि भनेर भन्दाखेरि ए यति राम्रो सुकुमल शरीर दिएको मान्छे पनि यस्तो बुढो हुन्छ, जरजर भएर लौरो टेक्दा पनि थरथर काम्ने हुनुपर्छ र भनेर उनलाई संवेग पैदा हुन्छ। त्यसपछि अर्को दिन के जान्छन्, अर्को दिन जाँदा के देख्छन्? रोगी खोक्दै सुत्दै गरेको रोगी मान्छेलाई देख्छ। अनि यो कस्तो हो भन्दाखेरि रोगले ग्रस्त भएर यो चाहिँ नि बिस्तरामा सुतिराखेको छ भने ए यति तगडा शरीर, यस्तो राम्रो शरीर पनि एक दिन बिमार हुन्छन् भन्दाखेरि सबै बिमार हुनुपर्छ भनेर फेरि सारथीले भनेपछि ओहो यस्तो पनि बिमार हुनुपर्ने रहेछ भन्ने फेरि मनमा संवेग पैदा हुन्छ, मनमा चिन्ता पैदा हुन्छ। त्यहाँ फेरि अर्कोचोटि के देख्छन्? मरेको मान्छेलाई घाटमा लैजाँदै गरेको देख्छ। त्यहाँबाट के गरेको यो भन्दाखेरि त मान्छे मर्यो, यसलाई अन्त्येष्टिको लागि जलाउनको लागि घाटमा लगेको भन्छ। अनि हामी यस्तो मान्छे मर्नुपर्छ र भन्ने फेरि उनलाई चिन्ता, सबै मर्छन्, जो जन्मन्छ त्यो मर्नै पर्छ भन्दाखेरि ए हामी जन्मेपछि त मर्नु पनि पर्ने रहेछ भने त्यो संवेग पैदा हुन्छ। त्यहाँ फेरि चौथा अर्को निमित्त के देख्छन्? यस्तै भिक्षुहरू शान्त एउटा चौपारीमा बसेको, चौपारी भन्ने चिन्छ? चिन्ने गर्ने है चौपारी। पहिला पहिलाको चौपारी चिन्न चिन्ने पनि थुप्रै भेटा पार्छन् क्या। त्यही अब चाहिँ चौपारी हराउँदै गयो, त्यहीलाई चिन्न मुस्किल हुन्छ। चौपारीमा बसेर शान्त भावले बसेको देखेर त्यहाँ अनि यो को हो त भन्दाखेरि यो गृह त्यागी सन्यासी हो, भिक्षु हो। त्यति बेला भिक्षु त थिएन, के भन्थे? सन्यासी हो, गृह त्यागी हो। कस्तो शान्त भएर बसेको, कोही फिक्कर छैन, कोही चिन्ता छैन, मनमा छैन कोही दुविधा छैन, कति शान्तसित बसेको भनेर ए यस्तो शान्त हुने रहेछ त, गृह त्याग गर्छु भनेर उहाँले चाहिँ नि यस्तो मनमा विचार हुन्छ। गृह त्याग गरेर पनि कस्तो हुँदैछ? शान्त हुँदैछ। शान्त हुन्छ कि अब दुःख हुन्छ होला, साँझ त छटपटाउने होला नि, फेरि यता भाग्ने र उता भाग्ने होइन। अब मनमा जाने के अरे अलिअलि कुरा गर्ने, मान्छे भेट हुँदाखेरि तिमीलाई भोक लागेको छ कि छैन भन्ने सोध्ने होला होइन। बानी पऱ्यो भने साँझ नखाए पनि केही हुँदैन। साँझको खाना शरीरलाई आवश्यक छैन भन्छ। के अरे शरीर खाना ए बिहान साँझको खाना शरीरलाई आवश्यक छैन अरे। अनि खाना खाने के को लागि? ताकत आउनको लागि हो नि होइन, काम गर्नको लागि हो नि। अनि सुत्ने बेला खाएपछि के काम गर्ने त? त्यो साँझ खाएको खानाले शरीरलाई फाइदा गर्दैन गरे, नोक्सान गर्छ गरे जानु। त्यो डक्टरहरूले साँझमा खाना नखानु भन्छ है। साँझको खाना त्यो जो शरीरमा उत्पन्न खाएको खानाबाट जो ऊर्जा उत्पन्न हुन्छ त्यो ऊर्जालाई कन्ज्युम गर्ने ठाउँ, खपत गर्ने ठाउँ भएन भने त्यो केमा परिणत हुन्छ? बोसोमा परिणत हुन्छ अरे। पेटमा बोसो लाग्ने, विभिन्न प्रकारको रोग उत्पन्न गर्ने काम गर्छ अरे। त्यसले गर्दाखेरि साँझमा खाना उचित छैन भनेर भन्छ है। यसो गर्दै गर्दै उहाँले चार निमित्त देखेपछि त्यसपछि अब छोटकरीतिर जाउँ। अनि गृह त्याग गरेपछि अब विभिन्न चाहिँ 6 वर्षमा दुष्कर चर्या गरिसकेपछि खाना पिउन सबै छोडेर हैन, हर नरकङ्काल भएर हड्डी हड्डी मात्रै भएको भएर पनि ज्ञान नपाउँदाखेरि फेरि उहाँलाई ज्ञान आउँछ। ए यो शरीरलाई त भोजन चाहिन्छ, भोजन बेगर त यो शरीर बाँच्दैन। हामीले नखाने हो भने शरीर बाँचेन भने हामीलाई ज्ञान आउँछ त? आउँदैन। यो ज्ञानको लागि शरीरलाई बलियो राख्नको लागि भोजन त गर्नै पर्छ भनेर फेरि भोजन गर्नुहुन्छ। भोजन गरेको छैन, भोक लागेको छैन, ए भोक लागिरहेको छ, शरीर कमजोर भयो भने पढ्न मन लाग्छ? लाग्छ त्यस्तोहरू पढ्न मन लाग्दैन हैन, सुत्न मात्रै मन लाग्छ अल्छी लागेर। त्यसले गर्दा शरीर केले धानेको छ त? भोजनले। त्यो भोजन भइसकेपछि शरीरमा तागत आउँछ, तागत आइसकेपछि के गर्न मन लाग्छ? पढ्न जाँगर लाग्छ, पढ्न मन लाग्छ। पढेपछि बल्ल ज्ञानी भइन्छ। त्यहाँबाट बुद्ध भगवानले पनि ए यो शरीरलाई चाहिने आवश्यक चिज त खाना पो रहेछ, खाना नखाइकन त हामी अगाडिको जीवन बढाउन सकिँदैन भनेर उहाँले के गर्नुहुन्छ? खाना खानुहुन्छ। त्यसपछि बोध गयाको पिपलको बुटामुनि बसेर उहाँले आज मैले ज्ञान पाउँछु, यदि मैले ज्ञान पाएन भने पनि म यो आसनबाट उठ्ने छैन जब तक ज्ञान पाउने छैन भनेर अधिष्ठान गरेर बसेको। यो हड्डी यहीँ बिलाएर जाओस्, यहीँ म मरेर जाओस्, तब पनि मैले ज्ञान नपाउँदासम्म यो आसनबाट उठ्ने छैन भनेर अधिष्ठान गरेको। त्यो बसेको ठाउँलाई बोधि पलङ भनिन्छ। त्यो बोधि पलङमा बसेर पहिला प्रहरमा पूर्व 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 पूर्वका कुराहरू जान्ने। पूर्व भनेको पहिला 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 पहिलाका जन्महरूको, योभन्दा पहिला के जन्मेर भएर जन्मेको थिएँ, त्योभन्दा पहिला के जन्मेको के भएर जन्मेको थिएँ भन्दै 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 जाँदाखेरि त पुरा उहाँले चाहिँ त अहिलेसम्मको होइन, लाखौँ करोडौँ वर्ष पहिलाको पनि पुरा ज्ञानहरू हासिल भयो। त्यसपछि दोस्रो पहरमा देवताहरूले जस्तै देख्न सक्ने, मनको आँखाले देख्न सक्ने, त्यस्तो देख्न सक्ने दिव्य स्रोत ज्ञान प्राप्त भयो, दिव्य चक्षु ज्ञान प्राप्त भयो। त्यसपछि अन्तिममा तेस्रो प्रहरमा आफूसँग भएको सबै प्रकारका द्वेषहरू, क्लेशहरू कसरी उत्पन्न हुन्छ, कसरी विनाश हुन्छ भन्ने कुराको ज्ञान भयो। आसवक्षय ज्ञान भन्छ। त्यो आश्रव क्षय भइसकेपछि उहाँलाई यति शरीर हलुङ्गो भयो अरे कि उहाँ चाहिँ नि एउटा कपास जस्तो हावामा उड्ने जस्तो त्यस्तो हलुङ्गो महसुस भयो अरे। हामीलाई कहिले कहिले हुन्छ कि हुन्न? हुन्छ। यो शरीरमा अनुभव गर्ने कहिले थाहा छ? कहिले कति बेला गर्दा हुन्छ थाहा छ? अनुभव गर्नेलाई थाहा हुन्छ, नगर्नेलाई थाहा हुन्न। जसले भारी बोकेर, गरुङ्गो भारी बोकेर उकालो चढ्दा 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 बिसाउने ठाउँमा हैन, धेरै थाकेर बिसाउने ठाउँमा थुचुक्क बिसाउने बित्तिकै त्यो शरीरलाई विचार गर्नु त कति हलुङ्गा हुने रहेछ। त्यो भारले त्यहाँ च्यापेको थिचेको शरीरलाई एकछिन बिसाउने बित्तिकै कति हलुङ्गो हुने रहेछ। बोकेको भए थाहा लाग्छ भन्नु न, हामीले बोकेको छैन त्यस्तो भारी, अनि कहाँ थाहा लाग्छ। पहाडतिर पो उकालो ओह्रालो घाँस काट्ने दाउरा बोक्ने गरेर बोकिन्छ र यहाँ के बोक्नु नि है? बोके पनि चौधरीले चाहिँ टाउका बोक्ने हो, टाउका के टोक्री राखेर मुठा बाँध्ने होइन, पछाडि बोक्छ र बोक्दैन, कमै बोक्छन् होइन। त्यसो गरेर उहाँले चाहिँ नि त्यो चार आर्य सत्य ज्ञान पाएको, उहाँले प्राप्त गरेको आश्रवहरू कसरी क्षय हुन्छन् या के कारणले आश्रवहरू उत्पन्न हुन्छन् भन्ने ज्ञानलाई प्राप्त गरेर त्यो ज्ञानलाई प्राप्त गरिसकेपछि उहाँले चाहिँ यो चक्रमा बताउने भनेको त्यही हो। यो अविद्याको कारणले संस्कार गरिन्छ। संस्कार गरिसकेपछि विज्ञान हुन्छ। विज्ञान भनेको रिजल्ट है। विज्ञान भनेको के? यसको के भन्छ यसलाई? परिणाम। विज्ञान भनेको के रहेछ? प्रतिफल या परिणाम। विज्ञान भनेको यहाँबाट भनेको त्यो यो चाहिँ नि हाम्रो शारीरिक बनावटको कारणले गर्दा, हाम्रो शरीरको बनावटको कारणले गर्दा यो चाहिँ नि केमा देखियो त? नामरूप। नामरूप भनेको मन र शरीर। त्यसपछि सलायतन भनेको यो मन र शरीरमा 5वटा इन्द्रियहरू 6वटा इन्द्रियहरू छन् भनेको सलायतन भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन छन् भनेको यो नाम र के अरे रूपमा हैन। अनि फेरि यो चाहिँ ठोकिन्छ, फर्स हुन्छ भनेको ठोकिन्छ। ठोकिएपछि अनुभूति थाहा हुन्छ। अनुभूति राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ हैन। त्यसपछि त्यो अनुभूति अनुसार उनी तानिन्छ। तनाव भनेको तृष्णा हुन्छ, लोभ पैदा हुन्छ, रिस पैदा हुन्छ, त्यो भनेको। अनि त्यो रिस पैदा भएपछि उपादान भनेको तानिन्छ। राम्रो चिज भयो भने पनि नराम्रो चिज भयो भने त्यतातिर तानिनेलाई उपादान भनेको। त्यसपछि उपादान हुने बित्तिकै कर्म गर्छ भनेको। जब तानियो भने मलाई चाहियो कि चाहियो, चाहियो कि चाहियो भनेर झगडा गरेको त्यो उपादान भनेको। अब त्यो चिज हैन मलाई जसरी भए पनि चाहियो, जहाँबाट पनि चाहियो भनेर हात खुट्टा पछारेर लडीबुडी गरेको, आमालाई रिस उठाएको, बेसरी दङ ल्याएको हुन्छ नि, नदिने भए म स्कुल जान्न भनेको के हो त्यस्तो। यो दिनु भएन भने म त स्कुल जान्न भनेर दङ ल्याएको हो, त्यो भनेको उपादान है तानिएपछि। अनि त्यसपछि कर्म भनेको त्यसले काम गर्छ, आमासित झगडा गर्छ, बाबासित झगडा गर्छ, विभिन्न कुराहरू मुख खेलाउँछ हैन, नराम्रो सोच्छ, मलाई यस्तो पनि गर्न पनि नदिने, म पनि ठुलो भएर मैले त तिमीलाई हेर्दिनँ नि भन्न सुरु गर्छ। के अरे, म पनि तिमी बुढो हुँदाखेरि मैले पनि हेर्दिनँ नि, मलाई अहिले नदिने भन्न सुरु गर्छ। त्यहाँबाट त्यो केले सोचेको? मनले सोचेको हो अरे। आफूसँग हुँदाखेरि अहिले मलाई नदिने, म पनि पछि कमाउने भएर मैले पनि दिन्न भनेको हो, त्यो मनले सोचेको होइन। त्यहाँ झगडा गरेर त्यसपछि झगडा गर्ने पछि उसको मनमा विभिन्न प्रकारको बिउ भन्छ त्यसलाई, भव भनेको बिउ, त्यो अस्तित्व, अस्तित्व भनेको जस्तो रुखबाट कुनै फल फलिसकेपछि त्यसको फल तल खस्छ खस्दैन, त्यसले ठाउँ समय अनि त्यसलाई पाइने ताप पानी पायो भने त उम्रन्छ कि उम्रन्न? उम्रन्छ कि होइन? त्यसलाई ती चिजहरू मिल्यो भने उम्रन्छ। त्यस्तै यो बिउ भनेको हाम्रो चाहिने गरेको कर्म, वचन शरीर मनले गरेको कर्मको यो अस्तित्व या बिउ हो। त्यो यो जाति भन्नु, जन्मनु र यो विज्ञान भनेको एउटै हो। यो सम्झाउनको लागि यो तरिका बताएको या चाहिँ नि यसलाई सम्झाउनु सहज होस्, सजिलो होस् भनेर यसलाई जातिलाई विज्ञानमा राखेको, तर मूल अर्थ चाहिँ नि के हो त? एउटै हो। यहाँ संस्कारले गरेको यहाँ जन्मनु पनि एउटै कुरा हो, यहाँ कर्मले गरिसकेपछि पनि यहाँ जाति भनेको जन्मनु पनि एउटै कुरा हो है। तर हामी यहाँ मान्छे भएर जन्म्यौँ, यहाँ चाहिँ नि अब यहाँको गरेको कर्म अनुसार यहाँ के भएर जन्मने भनेको के छैन, निश्चित छैन। हामी अर्कोचोटि मान्छे भएर जन्मछौँ भन्ने निश्चित छ त? छैन हैन। केले निर्धारण गर्छ? केले निर्धारण गर्छ? यसले निर्धारण गर्छ है। हो, त्यसले गर्दा यसलाई हो यो र योलाई चाहिने एउटै हो, तर यसलाई सम्झाउनको लागि बुझाउनको लागि यसो गरेर बनाइएको है। अनि यहाँ पनि यो विभिन्न नामरूप हुन्छ, नामरूप सलायतन हुन्छ। यहाँ जरा भनेको बुढो हुने भनेको के हो? ए हाम्रो आँखा, कान, नाक, जिब्रो, शरीर, मन त हो नि बुढो हुने हो कि होइन?
यहाँ बुढ जरा भन्नु बुढो हुनु र यहाँ सलायतनमा जाने आएर परिपक्व भएर बुढो हुनु एउटै हो। हो, यसरी सम्झाउनको लागि यसरी गरेको। यो चाहिँ जरा भनेको बुढो हुनु, मरण भनेको मर्छ हैन। मर्न त हामी प्रति क्षण कहिले गरे, हरेक क्षण प्रति सेकेन्ड हामी के गरिराखेका छौँ? मरिराखेका छौँ हैन। मरेछौँ कि छैन होला? ल भनौँ, अलिक तल्लो क्लासलाई छोडौँ, अलिक माथि क्लासलाई। सबभन्दा कति नम्बर एक कति तपाईँले कति पढ्नुभयो? 9। यता अनि तपाईँहरूले चाहिँ नि यो के अरे उसमा पढ्नुभएको छैन, बायोलोजीमा जीव विज्ञान पढ्नुभएको भएन होइन? जीव विज्ञान के अरे सर्कुलेटरी सिस्टम पढेको पढेन? ब्लड सर्कुलेटरी सिस्टम, रक्त सञ्चार हो कि होइन? रक्त सञ्चारमा पढेको पढेन? रगतहरूको शरीरबाट कार्बन डाइअक्साइड रगत कहाँ ल्याउँछ? मुटुमा। मुटुले फेरि कहाँ पठाउँछ? फोक्सोमा। फोक्सोमा के हुन्छ? छान्ने काम हुन्छ। केले छान्छ? भित्रबाटका बाहिरबाटका आएको हावा, त्यो हावामा के हुन्छ? अक्सिजन, हो कि होइन? त्यो अक्सिजन लिएर फोक्सोबाट फेरि रगत कहाँ वापस जान्छ? मुटुमा, हो कि होइन? त्यो मुटुबाट फेरि मुटुले फेरि पम्प गरेर शरीरमा जान्छ। त्यो शरीरमा हरेक शरीरमा पुग्ने ठाउँमा अन्तिम शरीरको चाहिने सबभन्दा सानो पार्टलाई के भनिन्छ? के भनिन्छ? सेल, हो कि होइन? कोशिका भन्छ भन्दैन? हो, त्यसमा चाहिँ रगत नपुग्दासम्म त्यो बाँच्छ त? बाँच्दैन। त्यो रगत के को कारणले बाँचेको? अक्सिजनको कारणले। त्यो अक्सिजन लैजाने ल्याउने लैजाने ल्याउने गरेको चाहिँ शरीरको धड्कन, मुटुको धड्कन या सास फेर्नेको प्रक्रिया पुरा नहुने भने त्यो रगतहरू बाँच्न सक्छ? रगतमा अक्सिजन भएन भने हाम्रो कोषहरू बाँच्न सक्छन्? सक्दैनन्। यसको मतलब जति फेर हामीले चाहिने सास लिएको छ त्यति नै फेर हामीले चाहिने अक्सिजन पठाउने, कार्बन डाइअक्साइड फ्याँक्ने गरेको छ। यसको मतलब के अरे रगतलाई शुद्ध बनाइरहेको छ। के को लागि चाहिएर? शरीरको लागि चाहिएर। शरीरले प्रत्येक त्यो रगतमा गएको अक्सिजनहरू के लिन्छ? आफूले अब्जर्भ गर्छ या चाहिँ लिन्छ, त्यसपछि त्यहाँबाट उत्पन्न हुने कार्बन डाइअक्साइड फ्याँक्छ। यसको मतलब के बुझ्न सकिन्छ भने हामी प्रति सेकेन्ड मर्ने र बाँच्ने गरेछ। यसको मतलब हाम्रो जीवाणुहरू, हाम्रो चाहिँ भएका जीव अवशेषहरू, कोषहरू जब तक जीवित हुँदैन, ठुलो मान्छे हामी देखिएको मुस्लो जीवित हुन्छ? हाम्रो त एउटा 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 कण कणले बनेको शरीर हो कि होइन? हो, त्यो कण कणले बनेको शरीरलाई चाहिने चिज पुरा भएन भने, छैन भने त्यो बाँच्छ? बाँच्दैन नि त। त्यसले गर्दाखेरि त्यो रगत बदली हुँदाखेरि अक्सिजन लिने र कार्बन डाइअक्साइड उत्पन्न हुने बेलासम्म कति फेरा मरिसक्यो, कति फेरा उत्पन्न भइसक्यो अरे। जति बेला शरीरले के अरे मुटुले धड्कनले चाहिने रगत फ्याँकेको छ त्यति फेरा हाम्रो हरेक कोषमा चाहिँ बदली भइसकेको छ। हो, त्यसले गर्दाखेरि मर्ने र बाँच्ने या चाहिँ जन्मने, मर्ने जन्मने मर्ने जन्मने त भइरहेको छ गरेर यहाँ कहाँ यो हाम्रो इन्द्रियहरूमा, हाम्रो नाम रूपमा, यो रूपमा है मर्ने र बाँच्ने। नामको कथाहरू पछि बताउँला। नाम भनेको मन हो। यो मनमा चाहिँ नि विचार कति छिटो छिटो चेन्ज हुन्छ, विचार एकैछिनमा कति छिटो बदली हुन्छ, हुन्छ कि हुन्न होला? उत्तिखेर उत्तिखेर बदली हुन्छ। त्यो पनि के हुँदैछ? परिवर्तन भइरहन्छ। पुरानो मर्यो, नयाँ उत्पन्न भयो, फेरि त त्यो पनि मर्यो, अर्को उत्पन्न भयो, अर्को उत्पन्न भएको भइरहेछ। यही चिजहरूको सिकाउने सिक्ने भनेको प्रत्युत समुत्पाद चक्र। अरे यसलाई प्रत्युत भनेको प्रत्येक उसमा समयसँगै उत्पन्न हुने चक्र, हाम्रो शरीरमा के कारणले हामीहरूलाई यो शरीरमा भएका परिवर्तनहरू हुन्छन्, मनमा भएका परिवर्तनहरू हुन्छन् भन्ने कुराहरूको जानकारी दिने यो समुत्पाद चक्र। यो समुत्पाद चक्र जब तक बुझिन्न बुद्ध धर्म भन्नेको बुझिँदैन। के अरे? जब तक यो समुत्पाद चक्रलाई बुझ्न सकिँदैन बुद्ध धर्म बुझ्न सकिँदैन। कारण कार्यको चक्रलाई जब तक बुझिँदैन, यो कारणले गर्दा यो हुन्छ, यसको कारणले यो भएको, अहिले यो भयो भने यसको कारणले हुनेछ, अर्को हुनेछ, अर्कोलाई त्यसको कारण बन्नेछ भन्ने कुरा जब तक हामीलाई अनुभव हुँदैन, त्यसलाई बुझ्ने कोसिस गरिँदैन, तब तक बुद्ध धर्म बुझेको चाहिँ हुँदैन भन्ने। सबभन्दा मूल बुद्धको शिक्षा के हो त? ए प्रतीत्य समुत्पाद चक्र नै हो। कहाँ प्राप्त गरेको? बोध गयामा है। बोध गयाको पिपलको बुटामुनि बसेर उहाँले प्राप्त गरेको शिक्षालाई चाहिँ नि बुझाउने बुझ्ने भनेको समुत्पाद चक्रको देशना गर्ने भनेर भन्यो है। अहिले यो पुरानो के अरे मैले यिनीहरूको बनावट यसको के अरे योहरू शीर्षकहरूको बारेमा तपाईहरुलाई बताइदिएको कि प्रत्युत समुत्पाद चक्रको आवश्यकता किन छ, यो विमल भन्तेले किन आवश्यक भएर हामीलाई चाहिँ सम्झाउन कोसिस गर्नुभयो भन्ने बारेमा। र हामीले तपाईहरुलाई चाहिँ नि प्रत्येक शिविरमा प्रत्येक समयमा यही चक्रको बारेमा कुराहरू आउँछ, ताकि बुद्ध धर्मलाई बुझ्नु नै यो चक्रलाई बुझ्नु हो भनेर। जसले यो चक्रलाई बुझेको छ त्यसले धर्मलाई बुझेको छ, जसले धर्मलाई बुझेको छ त्यसले यो चक्रलाई बुझेको छ। बुद्ध धर्म के हो? वैज्ञानिक धर्म हो, कारण कार्यको धर्म हो, कारणको कार्य हुन्छ भन्नेको धर्म हो, बेगर कारणको कुनै पनि कर्म हुन्न या कार्य हुन्न भन्ने धर्म हो। यसरी बुझ्न कोसिस गर्यो भने बल्ल बुद्ध शिक्षा बुझिन्छ। अनि भोलि भोलिबाट त्यो स्टेज उसमा पनि 10 दिनको बिचमा यो दैनिक रूपमा चाहिँ नि तपाईलाई परियति शिक्षा पढाउने भनेको यही जीवनका कथाहरू पढाउँदै पढाउँदै आइसकेपछि यसको बारेमा पनि आउँछ है। 7 हप्तासम्म बुद्ध भगवानले प्राप्त गरेको ज्ञानलाई बोधगयाको वरिपरि बिताउँदाखेरि 5वां हप्तामा जो वृक्षमुनि बसेर अजपाल वृक्षमुनि बसेर त्यो उहाँले प्राप्त गरेको त्यति बेला मनन गरेको, ओहो मैले शिक्षा त पाएँ, यो ठिक थियो कि थिएन, कस्तो थियो भनेर मनन गरेको हैन। 7औं हप्ता पछि फेरि एकछिनलाई फर्केर 5औं हप्तामा पुगेर 5औं हप्ताको अजपाल वृक्षमुनि बसेर फेरि मनन गरेर उहाँ चाहिँ नि आफूलाई चाहिँ नि ढुक्क बनाएको नि, मैले गरेको शिक्षा ठिक छ कि छैन भनेर मनन गरिरहेको। 7 हप्तासम्म बोधगयाको वरिपरि त्यो पिपलको बुट्टा वरिपरि पछि तपाईँहरू जानुभयो पनि त्यो चिज देख्न सक्नुहुन्छ है। सबै त्यो 7वटै हप्तासम्म उहाँ चाहिँ नि केही पनि नखाइकन, दिशा पिसाब नगरिकन 7 हप्तासम्म बसेको। 7 हप्ता कति दिन हुन्छ? कति दिन हुन्छ? कति दिन हुन्छ? 7 सता 7 7 जा 49 हैन। अनि हाम्रो चाहिँ संस्कारमा अहिले 49 दिनको चाहिँ नि बत्ती बाल्ने, 49 दिनको गर्ने हो। त्यो चाहिँ के गरेको? 49 दिनको महत्त्व बुझाउनको लागि, 7 हप्ताको महत्त्व बुझाउनको लागि 49 दिनको उ ल्याएको, अवधारणा ल्याएको। अहिले चाहिँ 49 दिन छोड्दै नछोड्ने पुगिसक्यो। त्यो बुझेर हो, बुझेर होइन नि, बुझेर होइन। त्यो 49 दिन के कारणले भयो भनेर बुझेर गरेका होइनन्।
49 दिनमा हामीले चाहिँ नि अब पितृको नाममा अरू बेला त आउँदैन, 49 कुरा आउँदैन, मरेपछि 49 दिन गर्नुपर्छ भनेर संस्कार बसालेको हो। तर बुझेर कि नबुझेर? नबुझेर गरेका। के अरे? नबुझेर। बुझाउन खोजेको के? 7 हप्तासम्म बुद्ध भगवानले ज्ञान प्राप्त गरिसकेपछि त्यो 7 हप्ता के के ठाउँमा, कुन कुन ठाउँमा के के को अनुभव गरेर बस्नुभयो भन्ने त्यसको बारेमा जान्न बुझ्नको लागि 49 बनाएको। तर 49 कतातिर लगे? मरेकोमा 49 दिन मनाउनु पर्छ भन्नेमा लग्दै। ल हेर्नु त होइन, कताको कता पुर्याइदिए। ल अब आज थोरै यो चाहिने भयो, मैले अझै गहिरोमा तपाईँहरूले यहाँ जान्न। अब मैले तलको अब बाँकी बसेको कति मिनट, 5 मिनट जति छ। अब 5 मिनट नै त अझै 15 मिनट छ। त्यसपछि 1 घन्टाको ब्रेक हुन्छ। त्यो 1 घन्टाको ब्रेकभन्दा पहिलाको पुरा 1 घन्टा नै हुने भयो। र अहिले यो अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भनेर भन्यो है। यो चाहिँ नि यो कस्तो छ, यो कस्तो छ? गोलो छ नि होइन? चर्खा देखेको छ? देखेको छ, सानो सानो देख्न पाएको छैन है। चर्खा भनेको गोलो हुन्छ। त्यो चर्खा चाहिँ घुम्छ भनेको त्यो गोल चाहिँ नि भकुन्डो जस्तै घुमेको घुमेको गर्छ, गर्दैन हो? त्यो भकुन्डो जस्तै गोल छ, घुम्छ भनेको। यो कुन चाहिँ दुईटा चर्खा जस्तो छ? यो 1 नम्बर, यो 2 नम्बर, यो तनाव भन्नु तृष्णा भन्नु एउटै, यो संस्कृतमा हो, यो पालीमा है। अविद्या भन्नु र अविद्या भन्नु एउटै हो। अनि भोलि पर्सि आउँछ यसको है, एक एकवटा गर्दाखेरि आउँछ। अनि तृष्णा भन्नु र तनाव भन्नु एउटै हो। यो चाहिँ नि कस्तो घुम्छ? चर्खा चाहिँ घुम्छ गरे। उपादान कर्मले नाम रूप हुन्छ। उपादान भनेको के भन्ने मैले? तानिनु, आसक्ति हुनु हो त्यो उपादान भनेको। उपादान हुने बित्तिकै कर्म हुन्छ। यो कर्म, कर्म भनेको कर्म हुन्छ, कर्मले नाम रूप हुन्छ गरे। उपादान कर्मले नाम रूप हुन्छ भने कर्म भनेको काम, नाम रूप भनेको यो नाम रूप होइन, नाम रूप भनेको यहाँ जन्मनु भनेको। के गर्नु भनेको? जन्मनु भनेको। जन्मने के लिएर त? यही शरीर लिएर जन्मने भनेको। के अरे? यो शरीर, शरीरमा के छ त? नाम र रूप छ। रूप भनेको देखिने मुस्लो, हामीलाई जो देखिएछ त्यो रूप भयो होइन। नाम भनेको हाम्रो मन, मनमा उत्पन्न हुने के संज्ञा उत्पन्न हुन्छ, वेदना उत्पन्न हुन्छ, संस्कार उत्पन्न हुन्छ, अनि विज्ञान उत्पन्न हुन्छ। यो उत्पन्न हुने मन हो। यो चाहिँ नि नाम रूप भनेको यो मन र शरीर उत्पन्न हुन्छ भनेको। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो भनेको फलेर तल झर्छ, तल झरेर त्यो घाम पानी मिल्यो भने, समय मिल्यो भने त्यो उम्रन्छ, उम्रेर ठुलो हुन्छ, ठुलो भएर फेरि झर्छ भने जस्तै यतातिर ल्याउने भने के हुन्छ? बाजे हुन्छ, बच्चा हुन्छ, त्यहाँबाट फेरि बुढो हुन्छ, फेरि मर्छ, त्यहाँबाट फेरि बच्चा हुन्छ। त्यो भन्न खोजेको। यो कहिले पनि टुट्दैन भनेको होइन। बच्चा हुन पनि छोड्दैन, बुढो हुन पनि छोड्दैन भन्न खोजेको के है। भन्नु बुझ्यो त? बिउबाट के अरे बुट्टाबाट बिउ हुन्छ, बिउबाट बुटो गरे। पहिलाको सानो हुन्छ, अलिक ठुलो हुन्छ, त्यसपछि अलिक ठुलो भएपछि बिहा गर्छ, त्यहाँबाट बिहा गरेर बच्चा हुन्छ होइन, त्यो बच्चा भएपछि मर्छ। हो कि होइन? सोध्ने हो भने कसरी सोध्यो भने बाउ पहिला जन्मेको छोरा पहिला जन्म्यो भनेर के भन्छ? ल भन त, बाउ पहिला जन्मेको छोरा पहिला जन्म्यो होला? बाउ छोरा नभई बाउ हुन्छ कि त्यत्रै ठुलै जन्मेको थियो र? के जन्म्यो त? पहिला के भयो? छोरा। त्यो बाउ नभए छोरा जन्मन्छ फेरि? त्यो कहिले पनि टुट्दैन। के अरे? त्यो कहिले पनि टुट्दैन। त्यो अन्डा पहिला जन्म्यो कि कुखुरा पहिला जन्म्यो भने जस्तै हो। उदाहरण दिँदा होइन है, कुखुरा पहिला जन्म्यो कि अन्डा जन्म्यो पहिला? कुन पहिला पैदा भयो? कुखुरा। कुखुरा पैदा भएको अन्डा नभइकन कुखुरा कहाँबाट आयो त?
चल्ला हुनलाई अन्डा हुनु पऱ्यो परेन? हुन्छ यस्तो हुँदैन। त्यही भएर यसले भन्न खोजेको त्यही हो, बुटाबाट चल्लाबाट के अरे अन्डाबाट चल्ला हुन्छ, चल्लाबाट फेरि अन्डा हुन्छ भन्न खोजेको है। यो चाहिँ नि बिउबाट बुटा हुन्छ, बुटोबाट बिउ भनेको सन्धि भइरहने हुँदैन है झुटो भनेको। यो चाहिँ नि यो कर्मको खेल हो। यो कर्म भनेको संस्कारको खेल हो। यो संस्कार खेल अलिकता अहिले मैले नभनिकन यसलाई अलिकता पछि जान्छ। सन्धि भनेको के हो भन्ने कुरा है। यो सन्धि, यो सन्धि, यो सन्धि, तिनवटा सन्धि छ। यो तिनवटा सन्धिको बारेमा पछि कुरा गरौँ है त। कर्मले नाम रूप, नाम रूपले कर्म, कर्म गरेको कसले? यही नाम रूपले हो कि होइन? अनि कर्मले नाम रूप, यो कर्मले गर्दाखेरि यहाँ जन्म्यो नाम रूप, फेरि यसैले के गर्यो? कर्म गर्यो भनेको। अनि सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म भनेको यो चाहिँ नि हाम्रो कर्मले गर्दा हामी जन्म हुन्छ, कर्मले गर्दा मर्छ, तर यसमा चाहिँ नि कुनै पनि भगवान छैन, देवी देवताहरूले हामीलाई जन्माएको होइन, हाम्रो चाहिँ नि आफ्नो कर्मले गर्दाखेरि जन्मेको हो भन्ने हो है। अनि मर्नलाई जाँदैछौँ समय नठेर भनेर हामी दिनदिनै बुढो हुँदैछौँ कि तन्देरी हुँदैछौँ? दिनदिनै बुढो हुँदैछौँ। त्यो बुढो हुने मान्छे मर्नतिर गइरहेछ कि अझै उमेर बढ्दैछ, उसको आयु बढ्दैछ कि घट्दैछ? दिनदिनै आयु घट्दैछ। आयु घट्नु मतलब दिनदिनै मर्नलाई तयार हुँदैछौँ, मर्न जाँदैछौँ भनेको। हामीलाई समयले पर्खन्छ। हिजो जस्तै आज आउँछ, आज जस्तै भोलि हुन्छ, होइन? यस्तो। अनि अर्को नमर्दै बिचमा केले हेर्नु पर्यो? ज्ञानले। बुद्धको शिक्षामा ज्ञान लगाउनै पर्यो, कसैको कृपा हुन्न भने, कसैले पनि हामीलाई कृपा गर्दैन, आफ्नै बुद्धि विवेक प्रयोग गर्नुपर्छ भन्ने अर्थ हो ज्ञानले हेर भनेको। मनाइ मतलब म अवश्य एक दिन मर्छु, मर्नै पर्छ। त्यो मर्नुभन्दा पहिला राम्रो राम्रो शिक्षाहरू, जीवन उपयोगी शिक्षाहरू, त्यो मात्र नभइकन अर्को जन्ममालाई पनि हुने शिक्षाहरू मैले आर्जन गर्नुपर्छ भनेको ज्ञानले हेर भनेको। अहिले त्यो तपाईँहरूलाई के गरेको, स्कुलको शिक्षाले मात्रै पनि हुँदैन हैन, यो लौकिक शिक्षा लोकोत्तर शिक्षाको पनि ज्ञान हुनुपर्छ। या भौतिक शिक्षाले मात्रै हुँदैन, आध्यात्मिक शिक्षा पनि चाहिन्छ। भनेको मतलब मनले के भन्छ त? अहिले ध्यान बस्दाखेरि, अघि गुरुमाले ध्यान राख्दाखेरि कति मन आत्तियो होला हैन, आँखाले हेर्न मन लाएकोलाई गर्यो होला, कसैले यसो यसो गरे पनि हेऱ्यो होला अर्कोलाई हैन। केले गर्दा त्यो गरेको? त्यो मनले गर्दाखेरि। अनि यता पाट्टे जस्तो हुन्छ, दुखे जस्तो हुन्छ, कता कता के के भए जस्तो हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। त्यो के हो? आध्यात्मिक ज्ञान हो। ओहो, शरीर त यो मन त चाहिँ चलेको चलेको गर्ने छ भनेको मान्दै नमान्ने रहेछ, कस्तो खालको मन रहेछ भन्दा पनि मान्छ? मान्दैन। अनि गुरुमा के भन्नु, नाकको द्वारमा तपाईँको मनलाई अडाइराख्नु भनेर भन्नुभयो। अडिन्छ? एकछिनमा कहाँ पुग्छ? पुग्छ एकछिनमा। ए हिजो खेलेको चिजहरू, अस्ति गरेको होइन, कता कता घुमेको चिजहरू त्यो मनमा आएको आए आएको आए गएको गए, त्यहाँ पुगेको पुगेको गर्छ। त्यो मनलाई अडाउने कोसिस गरेको, जब तक मन अडिँदैन तब तक यो शरीरमा भएको उत्पन्न विनाशहरू के गर्दैन, थाहा लाग्दैन। यो चलचल मनलाई जबसक आफ्नो काबुमा राख्ने कोसिस गर्दैन, काबुमा रहँदैन, त्यो मन त भागेको भागे गर्छ। त्यो भागेको मनले हुने चिज पनि गर्छ, नहुने चिज पनि गर्छ। के के सोच्छ सोच्छ। अनि जस्तो जस्तो मनले सोच्छ त्यस्तै त्यस्तै गर्न मन लाग्छ। हो कि होइन होला? हो कि होइन?
यही चिजहरूलाई सिकाउने, के अरे सिकाउने, यहाँ बसेर तपाईलाई यो मनलाई चाहिँ आफ्नो मनलाई काबुमा राख्ने कोसिस गर्ने। शरीरमा मन राख्दा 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 कता पाटे जस्तो हुन्छ, हिँडे जस्तो हुन्छ, धकेले जस्तो हुन्छ, अडाए जस्तो हुन्छ, हलुका हुन्छ, भारी हुन्छ, यो चिज किन हुन्छ, के रहेछ यो शरीरमा भन्ने हैन। मलाई कहिले दुखे जस्तो हुन्छ, कहिले शान्त भए जस्तो हुन्छ, घोचे जस्तो हुन्छ, झमझमाए जस्तो हुन्छ, चिलाए जस्तो हुन्छ भनेर अनुभव बटुलिरहने हो। त्यो हेरेर बस्नेलाई विपश्यना ध्यान भन्छन् है। हो, यही चिज सिकाउनको लागि, सिक्नको लागि यहाँ 10 दिन कार्यक्रम आयोजना गरिएको। अर्को चिज यो चर्को घाममा मेरो छोराछोरीहरू बेसरी दौडेर चाहिँ नि घाम पानी नभनेर साथीको लैलमा लागेर दौडेको दौडै गरेर के हुन्छ, शरीरलाई नोक्सान हुन्छ हैन। यति बेला भेट्नेलाई पनि भेटिन्छ, नभेट्नेलाई भेटिन्छ हैन। कति साथीहरूले त कहाँ कहाँ जाम पनि भन्छ। त्यो चञ्चल मनलाई चाहिँ नि यहाँ ज्ञान हासिल गर्नलाई लिएर आएको है। तपाईहरुको उहाँ बसेर जो चिज मनमा उत्पन्न हुने या गर्ने कार्यहरू त्योभन्दा यहाँ बसेर केही नभए पनि ज्ञान गुणका कुराहरू सिक्नुपर्छ भनेर त्यो सिक्ने सिकाउने बानी बसाल्न कोसिस गरेको। र मन पछि तपाईको यो चिजमा लागिसकेपछि फेरि म त बिहारमा जान्छु नि, एकछिन भए पनि म यो के अरे 10 दिन दुर्लभ प्रव्रज्या गरेर फेरि बस्छु भन्ने मन लाग्छ। पछि पछि गएर तपाईलाई यो ज्ञान सिकेर आफ्नो जीवनहरू जिउनको लागि अति सजिलो हुन्छ। कसरी सजिलो हुन्छ? कसैले गाली गर्यो भने पनि तेरो गालीले मेरो भोक मेटिने होइन, खान नरुच्ने होइन, तैँले गाली गरेर मलाई के नोक्सान पर्छ र गर, जति गर्न मन लाग्छ गर भनेर आफूलाई सान्त्वना दिन सकिन्छ। नत्र भने तँलाई चाहिने पक भनेर के गर्न सुरु गर्छ? मुर्की ताक्न सुरु गर्छ। सक्छ सक्दैन? सक्छ। सानो छ भने त गरी झ्याम्मै हिर्काइहाल्छ, अनि अलि ठुलो छ भने गाली गर्छ। हो कि होइन? गाली गरेर दौडन्छ, त्यहाँ नजिक बसेर त पिटिहाल्छ नि त, गाली गरेर दौडन्छ। अब त्यस्तो ठुलो देख्यो अब पिट्छै भन्यो भने पनि त खुत्रुक्कै मरिजा भन्छ फेरि। सबै के गरेको थियो? मनले गरेको क्लेश अकुशल कर्महरू हुन्। शरीर वचन मनले गरेका अकुशल कर्महरूबाट तपाईलाई केही नभए पनि 10 दिनमा टाढा राख्न खोजेको। यहाँ कसैसित झगडा गर्नुहुन्न, कसैलाई गाली गर्नुहुन्न, सबैलाई सद्भाव राख्नुपर्छ, मित्रभाव राख्नुपर्छ, मैत्री भाव राखेर सबैको सुखी होस्, सबैको मङ्गल होस्, सबैको कुशल होस् भन्ने कामना गरेर बस्न सिकाउने, सबैको भलो होस् भनेर बस्न सिकाउने, एक आपसमा जाने मेलमिलाप गरेर बस्नुपर्छ भन्ने भावना सिकाउने हो। त्यस्तो चिजहरूलाई लौकिकमा जाने के भन्छ त्यसलाई? के शिक्षा भनिन्छ? नैतिक शिक्षा भनिन्छ, हैन? स्वावलम्बी शिक्षा पनि भनिन्छ। आफूले आफूलाई अगाडिको लागि, जीवन बाँच्नको लागि तयार गर्ने, स्वावलम्बन हुने। म बेगर अरूले मलाई कसैले पनि मद्दत गर्दैन, म आफै बाँच्नुपर्छ, आफ्नो गर्नुपर्ने कामहरू आफै गर्नुपर्छ भन्ने त्यो मनमा जगाउने। त्यही भएर तपाईँलाई भाँडा धुन पनि आफै धुनुपर्छ भन्छ, हो कि होइन? भाँडाहरू आफूले खाएको आफै धुनुपर्छ, कपडाहरू पनि आफै धुनुपर्छ। त्यो कपडा धुन सक्दैन भनेर त्यही भएर 10 वर्षदेखि माथिको मात्रै ल्याउनु भनेर भनेको, त्योभन्दा तलकोले आफूलाई स्याहार्नु सक्दैन भनेर 10 वर्षदेखि माथिको 20 वर्षसम्मका ल्याउने भनेको। 20 वर्षदेखि माथि गयो भने क्याम्पस लेभलमा पुगेको हुन्छन्, धेरै जान्ने हुन्छन्, तिनीहरूलाई अलि लामो कोर्स चाहिन्छ, तपाईँलाई भन्दा अलिक उच्च दर्जाको कोर्स चाहिन्छ। त्यसले गर्दाखेरि अहिले बेसिकमा सिकाउने सिक्ने भनेको हामीले चाहिने बुद्धका जीवनीहरू, बुद्धले के के शिक्षा पाए, कस्तो कस्तो प्रकारका शिक्षाहरू पाए, त्यहाँबाट यस्तै समुत्पाद चक्र भनेको हाम्रो शरीरमा उत्पन्न विनाश हुने परिवर्तन भइरहने कारणहरू के के हुन् त, के कारणले गर्दाखेरि यी चिजहरू परिवर्तन भइरहन्छ भनेर यो चिज सिकाउने। अनि थोरै समय भए पनि तपाईलाई चाहिँ ध्यान बस्न सिकाउने, ध्यान बस्न कोसिस गर्न सिकाउने है। हो, त्यो शिक्षालाई सिकाउने पहिलो दिन भएको हुनाले अहिले समुत्पाद चक्रको मैले छोटकरीमा जानकारी दिएँ। फेरि पनि भोलि चाहिँ नि यसलाई चाहिँ नि अगाडि व्याख्या गरिन्छ। कहाँबाट व्याख्या गरिन्छ? यहाँबाट व्याख्या गरिन्छ। यो मूल दुई कारण के हो भन्नेबाट व्याख्या गरिन्छ। दुईटा सच्चहरू के के छन् भन्ने, अनि चार विभागहरू के के हुन्, अनि 12 कडी के के हुन्, मौलिक अर्थ केलाई भनिएको, तीन सन्धि के के हो, हेतु के के हो, अनि पट्ट केलाई भन्ने, काल कतिवटा छन्, हैन आकारहरू कतिवटा छन् भनेर भोलि फेरि त्यहाँबाट विस्तृत रूपमा अलि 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 गर्दै सिक्दै सिक्दै जाने। तर नसिकी त सुखै छैन गरे। के अरे यसलाई नजानिकन त सुखै छैन। बुद्धको शिक्षा म बुद्धिस्ट हुँ भन्नेवालाले यो चाहिँ नि कारण कार्यको बारेमा जान्न जरुरी छ। यही कारण कार्य तपाईले जान्न सक्नुभयो भने बुद्धको सबै व्याख्या गर्न सक्नुहुन्छ। अविद्या भनेको के हो, संस्कार भनेको के हो, विज्ञान भनेको के हो, नाम रूप भनेको के हो, त्यो चिजहरूलाई सबैलाई। त्यो फेरि कहाँ छ? कहाँ छ? आफ्नै शरीरमा। कहाँ छ यो सबै? यहाँ लेखिएको जति कहाँ छ? सबै आफ्नो शरीरको बारेमा अध्ययन गर्ने हो। आँखाले देख्ने बित्तिकै मन के कसरी उत्पन्न हुन्छ, कानले सुन्ने बित्तिकै मन कसरी उत्पन्न हुन्छ, यो उत्पन्न हुनलाई मनमा चाहिने उत्पन्न हुनलाई यो देखिने वस्तु र यहाँ भित्र भएको आँखाको बिचमा चाहिने अरू के के चिज चाहिन्छ, कति चिज मिलेपछि बल्ल यो चाहिँ पूर्ण हुन्छ भनेर यसलाई चाहिँ बुझ्ने बुझाउने भनेकै के हो? प्रत्युत समुत्पाद है। आजलाई यहाँ यो प्रत्युत समुत्पादको छोटो जानकारी दिँदै तपाईहरुले अल्छी नमानिकन अरे विशेष गरी first row and second row कोसिस गर्ने हैन, पहिलो लाइन दोस्रो लाइन, किन अलिकता उमेर पुगेकाहरू रे, अब टिनेजमा पक्का भएकाहरू, त्योभन्दा तल तल त यसै टाइम पास गरेको होइन। हामी संसारकोट सुतेको हो कि बसेको संसारकोट? मान्छे ज्ञानी मध्ये एक हो नि हैन, अलिकता चञ्चल भएर मात्रै हो हैन। ल अब आजलाई यो समुत्पाद चक्रको पहिलो दिनको पहिलो देशना यहीँ अन्त गर्दछु। भवतु सब मङ्गल, सबैको मङ्गल भएर जाओस्। ए ल अहिले गिलान पचायो। ल अहिले हामीलाई भोजन दान दिनुहुने, बिहानको अरुण भोजन दान, दिउँसोको भोजन दान, दिवा भोजन दान र अहिलेको गिलान पचाया भन्छ। यसमा यो गिलान पचाया भोजन दान दिने दानीदाता हुनुहुन्छ स्वयं पारमीका तर्फबाट अहिले दान दिनुभएको छ। मैले गिलान पचाएको दानको त मैले अगाडि अगाडि भन्छु, मेरो पछाइ पछाइ भन्ने है। ल यो हामीले किन गर्ने, पञ्चवेखडा किन गर्ने भन्यो भने सम्झनको लागि। त्यसलाई मैले चाहिँ नि यो अहिलेको जति पनि साँझ खान पर्ने चिजहरू खाने के को लागि हो त? बाँच्नको लागि आवश्यक पर्ने शरीरलाई औषधिको तोडमा खानको लागि त्यसलाई पञ्चवेखडा गर्ने भनेको है, त्यसलाई मनन गर्ने भनेको, यसरी बुझ्नुपर्छ है त। ल किताबहरू त दिएको छ, दिएको छैन होइन, यस्तो कुरा। ल म यहाँबाट भनिदिन्छु, सँगै भन्ने ल, के अरे उ गर्ने कि सबैले सँगै भनौँ, भोलि फेरि गरौँला है। ल किताब हेरेर ल पोहोर पोहोरलाई थाहा छ होला। ल हात जोडौँ त, ल ल सुरु गरौँ। पटिसङ्खायो निसगिलान पचाया बेसजं परिखारं पटि सेवा मे आवदेव दानीदाताहरूलाई पनि सबै मिलेर तीनचोटि साधु अनुमोदन गरौँ ल। साधु साधु साधु।